मित्रहरू नमस्कार सबैलाई। आजकल समाचार खोल्यो भने एउटै कुरा महसुस हुन्छ, कहिलेकाहीँ समाचार हेर्दैछु कि रियालिटी सो छुट्याउनै गाह्रो। तपाईँहरूलाई पनि यस्तो हुन्छ? अब हाम्रो हर्क साम्पाङजीको नाम आयो भने सामाजिक सञ्जाल दुई भागमा बाँडिन्छ, एक थरी भन्छन् वा अर्को थरी भन्छन् होइन, फेरि सुरु भयो दाजु। उहाँले केही बोल्नुभयो भने 5 मिनटै संसारभर बहस सुरु हुन्छ। हामीले घरमा केही बोल्यो भने आमाले भन्नुहुन्छ पहिला आफ्नो कोठा सफा गर। उहाँको एउटा पोस्टमा मलाई हजारौँ मान्छे टिप्पणी गर्छन्। मैले एउटा स्ट्याटस हाल्दा दुईवटा लाइक आउँछ, एउटा आफ्नै अर्को आफ्नै र अर्को एकाउन्टबाट, अर्को मेरो साथीको गल्तीले। राजनीति यस्तो ऊर्जा कहाँबाट आउँछ अचम्म लाग्छ। हामी त सोमबार बिहानै उठ्नै गाह्रो हुन्छ, उहाँ भने सधैँ समाचार शीर्षकमा। अरे हामीले पनि उठ्न गाह्रो हुन्छ, उहाँ भने सधैँ समाचारको शीर्षकमा हुन्छ। समाचार च्यानलहरू पनि रमाइला हुन्छन्। ब्रेकिङ न्युज मलाई लाग्छ केही ठुला भयो हेर्दा हेर्दा हर्क साम्पाङले फेरि नयाँ टिप्पणी गर्नुभयो। ब्रेकिङ न्युज पनि कहिलेकाहीँ ब्रेकभन्दा धेरै हुन्छ। त्यस्तो हुन्छ र ब्रेकिङ न्युज कहिलेभन्दा ब्रेकभन्दा धेरै हुन्छ। अन्त्यमा एउटा कुरा, राजनीतिमा सबैको विचार फरक हुन सक्छ, तर हाँस्न पाउनु भनेको सबैको साझा अधिकार हो। यो हाँस्न पाउनु भनेको सबैको साझा अधिकार हो। आज एउटा चर्चित व्यक्तिको कुरा गरौँ, हाम्रो हर्क साम्पाङजीको। मलाई लाग्छ उहाँको एउटा विशेष प्रतिभा छ। धेरै मानिस समाचार हेर्छन्, तर उहाँ चाहिँ आफै समाचार बन्नुहुन्छ। बिहान समाचार खोल्यो भने हर्क साम्पाङजी, दिउँसो सामाजिक सञ्जाल खोल्यो भने हर्क साम्पाङजी, बेलुका साथीसँग गफ गर्यो फेरि हर्क साम्पाङजी। कहिलेकाहीँ लाग्छ मौसमको समाचारभन्दा बढी उहाँको धेरै अपडेट आउँछ। अर्को रमाइलो कुरा, उहाँको समर्थक पनि निकै उत्साहित, आलोचक पनि त्यत्तिकै उत्साहित। दुवै पक्ष दिनभर व्यस्त, एउटा पोस्ट गर्दा अर्कोले कमेन्ट गर्छ। अन्तिममा सबैभन्दा धेरै काम सामाजिक सञ्जालको सर्भरले गर्छ। उहाँको नाम यति चर्चा हुन्छ कि कसैले आज केही नयाँ भयो भनेर सोध्यो भने पहिलो अनुमान नै हुन्छ हर्क साम्पाङजी सम्बन्धित हो कि के हो भनेर। मलाई लाग्छ यदि कुनै दिन उहाँले आज म आराम गर्छु भन्नुभयो भने त्यो नै ब्रेकिङ न्युज बन्न सक्छ। राजनीति एउटा कुरा सिक्न पाइन्छ, कसैलाई धेरै मन पर्न सक्छ, कसैलाई पटक्कै मन नपर्न सक्छ, तर एउटा भने सबैलाई मान्छ, समाचारमा ध्यान तान्ने कला सबैसँग हुँदैन। त्यसैले आजको निष्कर्ष, कोही मान्छे चिया पिएर चर्चामा आउँछ, कोही पुरस्कार जितेर आउँछ, तर केही मानिसहरू भने केही नगरे पनि चर्चामै रहन्छन्। धन्यवाद।